फुलको मालाहरू
निशाने डाँडा, धरान 5को निशाने डाँडामा फेरि धरान 20 नम्बर वडा सकेर फेरि 5मा
यति बेला वडा नम्बर 5मा।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ वडा नम्बर 5मा चाहिँ अत्यन्तै यहाँको स्थानीयले स्वागत सम्मान श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई स्वागत सम्मानपछि उहाँले चाहिँ स्टिकरहरू बाँडिरहनु भएको छ। हेर्नुहोस् यहाँ निशान डाँडामा, धरान 5 को निशान डाँडा हेर्नुहोस् है, यहाँनिर सबैलाई स्टिकरहरू बाँडिरहनु भएको छ।
यसपालि झ्याप्पै।
हामी आउँदैन होला त्यसो भए बाइकमा।
आउँछु नि उता। ल अब म केही बोल्छु अनि जान्छु ल।
उपस्थित हुनुहुने मभन्दा ज्येष्ठ होइन, मेरो उमेरका र
फुलको मालाहरू निशाने डाँडा, धरान 5को निशाने डाँडामा फेरि धरान 20 नम्बर वडा सकेर फेरि 5मा
यति बेला वडा नम्बर 5मा।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ वडा नम्बर 5मा चाहिँ अत्यन्तै यहाँको स्थानीयले स्वागत सम्मान गर्दै हुनुहुन्छ। सयपत्रीको फुलमाला र खदा लगाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई। हेर्नुहोस् यसरी लाइन छ, सम्मान खदा लगाइदिने काम भइरहेको छ।
तपाईँ आइदिनु भयो त्यही ठुलो कुरा।
ल
मम्मी हुनुहुन्न नि त, विदेश जानुभयो।
ल अहिले चाहिँ वडा नम्बर 5मा चाहिँ यहाँको स्थानीयले अत्यन्तै राजकीय स्वागत सम्मान गर्नुभएको छ। दर्शकहरू, म तपाईँहरूलाई देखाइरहेको छु।
पर्सा ए मेरो चुनाव चिन्ह स्टिकर ल्याउनु त, चुनाव चिन्ह देखाउँदैन हेर्दैछु हौ, हेर्नु न बिजोग छ मेरो त, कुद्दा कुद्दा हैरान भइरहेको छु, कुद्दै आइपुगेँ है। ल हजुरलाई पनि दिइराख्छु सानो चुनाव चिन्ह। ल ल चुनाव चिन्ह हजुरलाई पनि, ल तिमीलाई पनि फोटो दिइराख्छु। ल चुनाव चिन्ह बाँड्नुमा है। अनि के गर्दै हुनुहुन्छ त तपाईँहरू? सन्चै हुनुहुन्छ नि? आरामै हुनुहुन्छ नि?
ल अहिले चाहिँ चुनाव चिन्ह स्टिकरहरू दिइरहनु भएको छ।
जाडोले
ल यहाँको स्थानीयहरू
हाम्रो गाउँ चाहिँ माटो हो है सबै।
ल माटो है, माटो है।
सबै माटै हो। हाम्रो यो कति नम्बर? 5 नम्बर होइन? 5 नम्बर कति? यो कुन गाउँ? निशाने डाँडा। ल लम्बाइ माटो है।
ल निशान डाँडा,
निशाने डाँडा, निशान डाँडा, निशान डाँडाको हाम्रो यहाँ बासिन्दाहरू चाहिँ यसरी सबै माटै हुने रहेछ।
निशान डाँडा, निशान डाँडा। ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई स्वागत सम्मानपछि उहाँले चाहिँ स्टिकरहरू बाँडिरहनु भएको छ। हेर्नुहोस् यहाँ निशान डाँडामा, धरान ५ को निशान डाँडा हेर्नुहोस् है, यहाँनिर सबैलाई स्टिकरहरू बाँडिरहनु भएको छ।
यसपालि झ्याप्पै।
म आउँछु नि होला त्यसो भए बाइकमा।
ल अब म केही बोल्छु अनि जान्छु ल।
दिलनले
सन्चै हुनुहुन्छ नि? ल ल, खुसी लाग्यो यो निशान डाँडा होइन? ल, निशान डाँडाको धरान 5 निशान डाँडाको सबैजना यहाँ उपस्थित हुनुहुने मभन्दा ज्येष्ठ होइन, मेरो उमेरका र मभन्दा साना सबैजनालाई उमेर अनुसारको साइनो अनुसारको हार्दिक धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। ल, खुसी लाग्यो मलाई के अरे तपाईँहरूसँग भेट्न मैले पाउँदाखेरि। म मेरो परिचय दिइराख्नुपर्ने स्थिति होइन, तपाईँहरूकै सेवा गरिरहेको थिएँ। देशमा अलिकति राजनीतिक हिसाबले एउटा भूकम्प गयो, जसको कारणले माथि केन्द्रमा अहिले सांसदहरू छैन, संसद भङ्ग भयो, सरकार छैन। सरकार नहुँदाखेरि राज्यको ठुल्ठुला नीति निर्णयहरू, राष्ट्रिय नीति निर्णयहरू चाहिँ गर्नको लागि अहिले तपाईँको चाहिँ नि त्यहाँ मान्छे छैन, समस्या भइराखेको छ। त्यसो भएको कारणले यो के अरे फागुन 21 गते चुनाव हुँदैछ, त्यसमा मेरो सहभागिता, मेरो उम्मेदवारी छ। श्रम संस्कृति पार्टीबाट चुनाव चिन्ह अन्जुलीमा लिएको माटो, हातमा लिएको माटो लिएर म लड्दैछु चुनाव। तपाईँहरू सबैलाई थाहा भएको कुरा होला होइन? अब तपाईँहरूले मलाई भोट दिनुहुन्छ कि हुन्न कोन त है? ल त्यसो भने मैले केही भन्नु परेन होइन, त्यसो भन्नु मलाई केही, मैले केही भन्नु परेन। म तपाईँहरूलाई एउटा कुरा चाहिँ वचन दिन्छु, मलाई तपाईँहरूले जिताएर म गइसकेपछि यतापट्टिको यो पुल चाहिँ म जसरी पनि बनाउँछु है। म फेरि कस्तो मान्छे पनि हो भने गर्छु भनेपछि गरिछाड्छु, पाउ त्यस के भएको नि हो, त्यस्तो खालको छ। यो पुल बनाउनु पर्छ। बजेट हाम्रो नगरको यत्रो सानो बजेटले गर्नै सकेन क्या, यत्रो छ के गरी हिँड्दाखेरि त्यो हुन्छ नि हाम्रो त। हामी विभिन्न खालको विभिन्न होइन उस आस्था संस्कार मान्ने छ, राईहरूको हुन्छ के पातमा गर्ने हुन्छ नि पूजा, त्यसो गर्दा पैसै सकिहाल्ने यहाँ यत्रो भएको कारणले यतापट्टि पारी जानलाई कति गाह्रो छ, यहाँ पर पनि भत्केको छ ठुलो है। यो कुरा मैले बुझेको छु। र अब म माथि तपाईँहरूले पठाउनुहोस् मलाई, म माथि जान्छु, केन्द्रमा जान्छु, काम गर्छु, हुन्छ नि? र मैले जनताको दुःख बुझेको छु। नेपालमा म जति जनताको दुःख बुझ्ने अरू छ जस्तो मलाई लाग्दैन है। किन गर्दाखेरि अब धेरै अघि सरेर आफूले पनि म काम गर्ने मान्छे हो होइन। मलाई काम सानो म ठान्दिनँ, म त्यत्रो धेरै तपाईँको छैन होइन यता त्यता गरेर हिँड्ने खालको होइन, सुकिलो मुकिलो टाइपको मान्छे पनि होइन। म सधैँभरि धुलोमा, मैलामा, हिलोमा, माटोमा दुध कुटिएर बसिरहेको हुन्छु। त्यस्तो खालको मान्छेले तपाईँहरू अब यो अलिकति ग्रामीण इलाकामा बस्ने मान्छेहरू होइन, जहाँ चाहिँ केही खेती किसानी गरिन्छ धेरै जसो है, त्यस्ता मान्छेहरूको जीवनशैली मैले जति बुझेको छु त्यति अरूले बुझेको छैन, किनभने म पनि गाउँमै जन्मे हुर्केको मान्छे। यहाँ थुप्रै सम्भावनाहरू छन् र पनि हामीले केही पनि गर्न सकेको छैनौँ। नीति पनि अलिक ठिक छैन होइन, कानुन पनि ठिक छैन हाम्रो देशको। गर्नुभन्दा नगर्नुपर्ने काम धेरै हुन्छ। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब त्यस्ता सम्पूर्ण कमी कमजोरीहरू हामी बिस्तारै बिस्तारै सुल्झाउँदै लान्छौँ। यो देशमा भएको भ्रष्टाचार, यो देशमा भएका ढिलासुस्ती, यो देशमा भएको बेइमानी होइन, एउटा बोल्ने अर्को गर्ने, धेरै बोल्ने थोरै काम गर्ने, यी सारा कुराहरूलाई चाहिँ हामी ठिक बनाउँछौँ। म चाहिँ आफूलाई लाटा मान्छे सम्झिन्छु। हाम्रो श्रम संस्कृति लाटा मान्छेहरूको टिम हो। लाटा मान्छे भनेको के हो भन्दा काम गर्ने मान्छे चाहिँ लाटा हो होइन। गफ गर्ने मान्छे, मुखले ठिक्क बनाउने मान्छे चाहिँ काहीँ नभएको बाठा हो होइन त। यसपालि लाटा टिमलाई जिताउँछ नेपाली जनताले? ल आउनुहोस् है, यहाँ हामी त लाटाहरूको कार्यक्रम गर्दैछौँ है। म चाहिँ काम गर्ने लाटा हो, त्यही भएर गीतै छ हाम्रो, म त लाटा दिनभरि काम गर्छु, तिमी चाहिँ बाठा दिनभरि गफ गर्छौ होइन, 50 कप चिया पिउँछौ, गफ गरिरहन्छौ, पारा मिल्दैन हाम्रो रहेछ, पारा मिल्दैन भन्ने गीत सुन्नुभयो?
सुने, मैले भर्खरै सुन्दै थिएँ,
हाम्रो काम सुन्नु न, हामीले काम गर्ने मान्छे, काम गर्ने तपाईँको छैन चलनलाई हामीले बढावा दिनुपर्छ। अब हामीलाई गफ चाहिएको छ कि काम हो? त्यो काम गर्ने मान्छे हामी है। यो देशमा हामी बाँच्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि अहिले भर्खर पनि एकजना भान्जीले मलाई दुईटा खदा लगाइदिनु भयो। के भन्नुभयो भन्दाखेरि एउटा चाहिँ मेरो आमाको तर्फबाट भन्नुभयो। अनि आमा चाहिँ कहाँ हुनुहुन्छ त भन्दाखेरि हिजो विदेश जानुभयो भन्नुभयो। कस्तो नमिठो लाग्यो मलाई होइन। त्यो चेली, त्यो मेरो भान्जीको आमा, त्यो दिदी अथवा बहिनी को हुनुहुन्छ, उहाँ रुँदै जाँदै हुनुहुन्छ होला नि अहिले होइन, रोइराख्नु भयो होला। आफ्नो छोराछोरीलाई छोडेर विदेश जानु फेरि खुसी लाग्छ त, रमाउँदै जान्छ मान्छे, जानु पाएँ बल्ल भन्दै होइन। त्यो दुःख किन भयो हाम्रो देशमा? यही सबभन्दा ठुलो सवाल छ क्या मेरो दिमागमा नि। भन्दाखेरि हामीले काम गर्ने वातावरण बनाउन सकेन क्या सरकारले है। त्यसो भएको कारणले गर्दाखेरि नाबालक छोराछोरी छोडेर आमा विदेश जानुपर्ने, भाउ विदेश जानुपर्ने, बल्ल बल्ल पढ्यो, +2 गर्यो, त्यसपछि विदेश जानुपर्ने है, पढ्नुको लागि विदेश जानुपर्ने, काम गर्नुको लागि विदेश जानुपर्ने होइन। अनि स्वदेशमा आयो, स्वदेशमा फेरि यसो हेऱ्यो सबै नेतै नेता। यहाँ त नेता हुनुहुन्न होला नि, म चाहिँ लाटा हो, नेता होइन म। तपाईँ मै जस्तो लाटा हो? अब लाटाले देश चलाउनु पर्यो नि है। त्यसले गर्दाखेरि अब लाटाहरूले देश चलाउनु पर्छ, काम गर्ने लाटाले देश चलाउनु पर्छ। बाठाले मुख चलाउनेले बिगार्यो देश होइन। अनि विदेशबाट फर्केर आयो, चिया पसलमा ठुटे नेताहरू छ कि छैन यो गाउँमा? छैन होला नि। ठुटे नेताहरूले फेरि कम त बिगार्दैन है। ठुटे नेताको पछाडि चाहिँ नलाग्नु नि फेरि होइन। त्यस्तो नेता को छ म कहाँ पठाइदिनु तल, म पढाउँछु 1 महिना 2 महिना जति, अनि म जस्तो लाटा बनाइदिन्छु। भरे आएर त ढुङ्गा पो बोकिरहेको, के भयो हाम्रो नेता त के भयो, खन्नु पो थाल्यो बारी भनेर। भन्नुको मतलब काम गर्नुपर्छ। म काम गर्ने मान्छे हो, मलाई माथि पठाउनु है, म नीति नियम बनाउँछु। हिजो अस्तिसम्म तपाईँहरूको नगर प्रमुख भएर मैले सेवा गरेँ। यो क्षेत्र साह्रै धेरै पिछडिएको छ है।
यो क्षेत्र पिछडिएको छ। अब यतातिर पनि हामीले तपाईँको चाहिँ थुप्रै विकासहरू गर्नु छ। म काम गर्छु, मलाई साथ दिनु हुन्छ। म तपाईँहरूलाई अन्त्यमा के भन्छु भने म जनतालाई ढाँट्दिनँ, भ्रष्टाचार गर्दिनँ। भ्रष्टाचार गर्नु भनेको चोर्नु हो, म चोर्दिनँ है, चोर्नु पनि दिन्न, यति भन्न चाहन्छु। ल अब भाषणै गर्नुपर्दा त म अब दिनभरि भए पनि गर्थेँ होइन, तर नगर्ने है। यति मात्रै भने रात पनि पऱ्यो, फेरि माथि पनि पर्खिरहेको छ, रिसाउँछन् अहिले होइन। त्यसले गर्दाखेरि म अहिले जान्छु। तपाईँहरू सबैजनाले चुनाव चिन्ह माटोमा भोट हाल्नु। कसैले पैसा दिन्छु यस्तो दिन्छु भनेर पनि प्रलोभनमा आउनु हुँदैन। विशेष गरी युवाहरू, केटाहरू चाहिँ क्या, छोरी मान्छे चाहिँ इमान्दार हुँदो रहेछ, हामी केटा मान्छे छोरा मान्छे चाहिँ अलिक बेइमान फटा हुन्छौँ कि क्या हो है। हामी फटा हुन्छौँ भने ऐनामा हेरेर झापट हान्नु ऐनालाई, त्यहाँ आफू देखिन्छ नि त, अरूले हान्दा त रिस उठ्छ होइन। अलिक छोरा मान्छे चाहिँ हामी अलिक फटा फटा हुन्छौँ है, छोरी मान्छे चाहिँ इमान्दार हुन्छ साँच्ची होला। छोरी चेलीको लागि ताली बजाउँ त एकचोटि। हो, छोरा मान्छे चाहिँ कहीँ नभएको बाटो भन्छ कि यस्तो उस्तो भन्छ हावामा होइन, गाउँ घुम्छ गाउँ घुम्छ, घरमा काम पनि गर्दैन। यतातिर त्यस्तो छ कि छैन गाउँ घुम्ने? नत्र मसँग लगेर जान्छु र म ढुङ्गा बोकाउँछु भनेर छैन होला। ल त्यस्तो कता देखाउँदै हुनुहुन्छ कि क्या हो? ए हँसाउनु भयो। त्यसले गर्दाखेरि कोही कसैले होइन यस्तो दिन्छु उस्तो दिन्छु भनेर तपाईँको चाहिँ नि होइन पैसा सैसा बाँड्ने के के भन्नेहरू सुन्छु, त्यस्तोतिर लाग्नु हुँदैन। म इमान्दार मान्छे हो भने मलाई भोट हाल्नुहोस्। श्रम संस्कृतिलाई, श्रम संस्कृतिको एउटा टोल समिति, गाउँ समिति यहाँ बनाउनुपर्छ होइन। भोलितिर तपाईँहरूले त कोसिस गर्नु ल, हुन्छ नि। तपाईँहरूले मलाई सघाउनुहोस्, म देश बनाउन सक्ने मान्छे हो है। यति भन्न चाहन्छु। नमस्कार छ सबैजनालाई। हाम्रो भाइलाई धन्यवाद छ, उहाँको सक्रियतामा यस्तो हात उठाउनु त, उहाँको प्रकाश भाइको सक्रियतामा यो भेला भएको छ, उहाँलाई धन्यवाद। तपाईँहरू सबैजनालाई धन्यवाद। अब हामी जान्छौँ ल, हुन्छ, नमस्ते, धन्यवाद छ है। जय माटो। ल, मतपत्र दुईटा हुन्छ है, एउटा चाहिँ प्रत्यक्ष, एउटा चाहिँ समानुपातिक भन्छ। दुईटा हुन्छ मतपत्र। त्यसमा माटो चुनाव चिन्ह हेरेर एउटा चाहिँ सुईको मासतिर 2 स्टेप माथि छ, एउटा चाहिँ मोबाइलको मासतिर 4 स्टेप माथि छ। त्यहाँ ट्याक्क ट्याक्क हाल्ने, एउटा पत्रमा एउटा मात्रै छाप हाल्ने, अनि दुईटा बाकस हुन्छ, दुईटा बाकसमा हाल्ने। कस्तो हाल्ने? हाल्ने, अनि जित्नुपर्छ ल। ल, म जितेपछि फेरि आउँछु है। अनि यहाँका समस्याहरू टिपेर लान्छु, म माथि केन्द्रमा जान्छु होइन। हामीले ठुलो बजेट चाहिन्छ हामीलाई यो गाउँको विकास गर्नलाई। ल त्यही छ, ल यति भन्छु ल। हस्, धन्यवाद, साह्रै खुसी लाग्यो होइन। तपाईँहरूसँगै बसिरहँ जस्तो लाग्छ, तर समयले गर्दाखेरि है। ल ल जाउँ है, धन्यवाद।